आग्रह गर्दछु। माननीय उपाध्यक्ष म्याडम हुनुहुन्छ श्रीमती राजकुमारी थापा, यहाँलाई पनि हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ। सम्माननीय मुख्यमन्त्री महोदयलाई हार्दिक आभार।
गाडी, अफिस, स्कुल, कलेज सबै बन्द अरे।
यो घडी सम्मानित भइरहनु भएको छ। सम्माननीय मुख्यमन्त्री महोदयको करकमलबाट कलाकारहरूको सम्मान भइरहेको छ।
नाम्चीको हिरो।
भेटेर खुसी लाग्यो तिमीलाई। उयो हेर न, हेलो भनिदेऊ न।
Hello, hello, hello.
भरोसाको दोस्रो नाम शीर्षकको लघु चलचित्र प्रदर्शन गरिएको थियो। चलचित्रमा अभिनय गर्ने कलाकारहरूलाई पनि मुख्यमन्त्रीको बाहुलीबाट स्मृति चिह्न प्रदान गरी सम्मान गरिएको थियो।
गुड मर्निङ सबैजनालाई। र आजको मौसम चाहिँ यस्तो भइरहेछ, धुम्म छ, कुहिरो लागिरहेछ। र म चाहिँ अहिले अब रेडी भएर नाम्ची जानु आँटेको, किनकि आज नाम्चीमा एउटा सानो प्रोग्राम छ हाम्रो।
यसरी नै हामीसँग सिक्किम विधानसभाकी माननीय उपाध्यक्ष म्याडम हुनुहुन्छ श्रीमती राजकुमारी थापा, यहाँलाई पनि हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ। हामी माझ पशुपालन विभागका माननीय मन्त्री श्री पूरण गुरुङज्यू, यसरी नै माननीय मन्त्री भोजराज राईज्यू हुनुहुन्छ। हामीसँग नाम्ची सिङ्गिथाङका माननीय क्षेत्र विधायक श्री सतीश चन्द्र राईज्यू पनि हुनुहुन्छ, यहाँलाई पनि हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ। यसरी नै वरिष्ठ राजनीतिज्ञ हामीसँग श्री जीएम गुरुङ सर पनि हुनुहुन्छ, यहाँलाई पनि हामी हार्दिक स्वागत जनाउँछौँ। यो दीप नयाँ आशा, ज्ञान र प्रेरणाको प्रतीक पनि हो। ग्वालाहरूको श्रम, समर्पण र समाज निर्माणमा पुगिरहेको उज्यालोको नयाँ ज्योति पनि हो। सम्माननीय मुख्यमन्त्री महोदयलाई हार्दिक आभार।
औ, तिमीले एउटा कुरा सुन्यौ?
के कुरा?
होइन, आजदेखि त लकडाउन पो भन्दैछ त।
अब यसमा के हुन्छ?
अब के हुनु नि, सबै ठप्प बन्द हुन्छ। गाडी, अफिस, स्कुल, कलेज सबै बन्द अरे। उता त कोरोनाले गर्दाखेरि मान्छेहरू पनि मरेको मरेकै छ भन्दैछ।
ल्या, अन्त अब मेरो पढाइ?
अब सबै बन्द भनेपछि चाहिँ स्कुल, कलेज, अब तेरो पढाइ कसरी हुन्छ? त्यो पनि बन्द होला नि। तर हौ, सरकारले केही न केही त मिलाउँछ होला हौ।
खै, अब यो दुध पनि सिक्किम मिल्कले लगेन भने हाम्रो दाना पानीको बन्दोबस्त नै साह्रो पर्छ। तेरो पढाइको त कुरै छोडिदे।
हे भगवान, सबै कुरा बन्द भयो भने कसरी बाँच्नु होला हौ?
बाबा, इमर्जेन्सी सर्भिसेस, इम्पोर्टेन्ट गाडीहरू त चल्छ भन्दैछ।
है।
दुध त लान्छ होला हौ सिक्किम मिल्कले नि?
अँ नानी, माथि काकाले पनि त्यसै भन्नुहुँदै थियो।
ए हो?
सर, यो दुध त सधैँ लानुहुन्छ होला नि है?
लान्छ दाजु।
ए, भनेपछि कोभिडको बेलामा पनि बन्द हुँदैन?
सिक्किम मिल्क छ, ढुक्क बस्नुहोस्। नयाँ सरकारले ग्वालाहरूको निम्ति धेरै राम्रो गरिरहेको छ। अझै राम्रो हुने छाँट देख्छु म त।
उत्तम गुरुङ, दृष्टि थापा, वेदना शर्मा, लुफी राई यो घडी सम्मानित भइरहनु भएको छ। सम्माननीय मुख्यमन्त्री महोदयको करकमलबाट कलाकारहरूको सम्मान भइरहेको छ, स्मृति चिन्ह प्रदान गरिरहनु भएको छ। जेनिफर गुरुङ, जसले मेकअप आर्टिस्टको भूमिका योगदान दिनुभएको थियो, यसरी नै लाइन डाइरेक्टरको योगदान पुर्याउने प्रणेश पाखरिन, डाइरेक्टर अफ फोटोग्राफी रमेश गुरुङ अनि फिल्मको डाइरेक्टर दिवस राई, सम्पूर्ण कलाकार अनि सबै क्रु मेम्बर्सहरूलाई सम्माननीय मुख्यमन्त्री महोदयले स्मृति चिन्ह प्रदान गरिसक्नु भएको छ र हामी एउटा तस्बिर लिने घडीमा छौँ। यो फोटो सिक्किम मिल्क युनियनको इतिहासमा मात्र होइन, सिक्किममा दुग्ध विकासको क्षेत्रमा भएको प्रगति बोकेको सन्देशमूलक भिडियो। सम्माननीय मुख्यमन्त्री महोदयले सम्पूर्ण कलाकारहरूलाई स्मृति चिन्ह प्रदान गरे पश्चात इतिहासमा सदैवको निम्ति यो कैद भएर रहनेछ। हामी तपाईँको स्मृतिमा सदैव बाँच्नेछ। जोरदार तालीले पुनः एकपटक सम्पूर्ण कलाकारहरूको हौसलालाई हामी अझै बढाउनेछौँ। सम्माननीय मुख्यमन्त्री महोदयलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
जब हामीले 2019मा सरकार गठन गरेपछि वैश्विक महामारीको बिचैमा भए तापनि 2021मा सुरु भएको यो राज्य स्तरीय छैठौँ ग्वाला दिवसको अवसरमा विशेष गरेर गौपालक दाजुभाइ दिदीबहिनीहरूलाई, कृषक दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै बधाई अनि म शुभकामना व्यक्त गर्न चाहन्छु। अनि तपाईँहरू सबैजनाको यहाँ उपस्थित भएकोले गर्दाखेरि यो कार्यक्रमको शोभा पनि बढेको छ। तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद पनि म व्यक्त गर्न चाहन्छु।
यस तिम्रो भिडियो दामी आएको छ है, अघि निदाएको छ ल।
आम्मामा, चार चारजनाले त भिडियो बनाउनु पर्दैन नि, म सुतेको त।
हजुर।
सुटिङमा भक्कु खिचेको थियो त।
घुरेको छैन। Bye bye. Bye bye. Nine नगर न। म जान्छु तल।
होइन, सुन्नु नि।
सुनाउनु नि।
त्यो भ्लग चाहिँ कहिले आउँछ? भ्लग चाहिँ कहिले आउँछ? खिचेको मात्रै हो।
अब आउँछ। अब हामी जाने प्रोग्राम पनि सक्यो, गाडी आउँदैछ।
फेरि अर्को प्रोजेक्ट गर्नु पाऊँ।
पाऊँ।
होइन, यसरी नै।
त्यही त।
अझ एकै ताल हो सबैजनाको, होइन, मजा आउँछ।
त्यही त।
म त पुरा काली देख्यो।
यस्तो सेती आइरहेछ, काली देख्न।
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो गाडी छिटो आओस्, कहिले गएर हिल खोलौँ भइसक्यो।
अब मैले पो गाडी नपाउने रहेछु त।
तपाईँ तलसम्म जाँदा हुन्छ त?
जोरथाङसम्म होइन?
जोरथाङ त जाँदैन नि गाडी।
कतासम्म? उ तलसम्म जान्छ नि, बजारसम्म। राम्रोसँगले जानु।
म त उडी उडी जान्छु, उडी उडी। म यस्तो छुइनँ गाइस।
असली रूपमा आएकै छैन।
म यस्तो।
को हो, को हो नाम्चीको हिरो?
Yes, yes, yes.
Yes, नाम्चीको हिरो।
यो
कोइलीको।
कोइलीको गुन्डा।
कस्तो लाग्दैछ धेरै दिन बादमा भेटेर?
भेटेर खुसी लाग्यो तिमीलाई। उहाँ हेर न, हेलो भनिदेऊ न।
Hello, hello, hello.
Hi everyone. ए, फोन आउँदैछ? हुन्छ, बोल्छ यो चाहिँ।
साथै भरोसाको दोस्रो नाम शीर्षकको लघु चलचित्र प्रदर्शन गरिएको थियो। चलचित्रमा अभिनय गर्ने कलाकारहरूलाई पनि मुख्यमन्त्रीको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरी सम्मान गरिएको थियो। समारोहमा विभागीय मन्त्री पूरण कुमार गुरुङ, सिक्किम विधानसभाकी उपाध्यक्ष राजकुमारी थापा, मन्त्री भोजराज राई, विधायकहरू, सिक्किम दुग्ध सहकारी संघका अध्यक्ष, सल्लाहकार, विभागीय अधिकारीहरू तथा अन्य विशिष्ट अतिथिहरूको उपस्थिति रहेको